गाइस, तपाईँको स्वागत छ फेरि पनि मेरो नयाँ वाला भिडियोमा। र आज चाहिँ फेरि बेनी जाने काम हुँदैछ। अनि यता
आइज त्यहाँ खुट्टा काट्यो के?
मेवा टिप्ने कार्यक्रम हुँदैछ, मामालाई लगिदिनु पर्ने भयो बेनीमा।
यसलाई समात भनेको
दिनु।
त्यहाँबाट चोक लाग्छ है।
ऊ त अर्को त किन लेखिदिएको त नि?
उहाँ पकाएर खान्छ।
च्या।
एउटा पनि के लगाइदिन्छ नि, चोक आउँछ क्या, त्यो कपडा बिगार्छ।
म
अब यो
छ त त्यहाँ, उ त्यो तलको दुइटा पठाइदिनु भयो, उ यता पछाडिपट्टि पनि छ त ठुल्ठुलो। ए यो दुइटा हो मेवा चाहिँ।
खान्छ भात।
अब म
मैले त्यो ताताको भात खुवाउनुको।
दबाई दिएँ, काटेर दिएँ एउटा, यसले फेरि मेवा टिप्ने भनेर आयो।
त्यो एउटा बाबालाई दिनु क्या, बाबा नि माथि जाने होला नि,
बलियो लुगामा हामीलाई।
माथि जाने हो कि नि बाबा?
यहाँनिर बाबाले भात खाएर आउँछ।
त्यो उस छ है, लौ त यो समाउनु। त्यही हो केटा। अब म चाहिँ कपडा फेर्छु, कपडा फेर्छु भन्दा नि यही कपडा लाएर जानु पर्ला जस्तो छ। एउटा जुत्ता लाउँछु, त्यही हो। अनि आज चाहिँ समथिङ is special, केही नयाँ चिज हुन लागेको छ। तपाईँहरूले भिडियोमा देख्नु नै हुनेछ के हुँदैछ भनेर। खासमा बेनी चाहिँ किन जान्छु भनेर अहिले म रिभिल गर्दिनँ, अहिले एकछिनमा बल्ल रिभिल गर्छु म। र केटा अब म चाहिँ चल्दिसकेँ यहाँबाट। यो के अरे, यो ओह्रालो छमर्के कटेसीको ओह्रालो हो यो। अब म चाहिँ यहाँबाट हिँडिसकेँ। अब बेनी पछि के के हुन्छ म तपाईँहरूलाई अलिक देखाउनेवाला नै छु। यहाँबाट चाहिँ म हिँडिसकेँ है त ल। ल केटा, म चाहिँ फर्किसकेँ। अहिले म चाहिँ यो के भन्छ बागलुङको गोल्डन ब्रिजको मुनि माथि बागलुङको गोल्डन ब्रिज छ। अनि बाइक चाहिँ यता छ। यहाँबाट अब 2 मिनटमा मालढुङ्गा पुगिन्छ। अनि खास म बेनी चाहिँ किन गएको भने एउटा सामान छोडिदिन थियो, त्यहाँ मेरो काम थियो, अनि हल्का फुल्का काम थियो, अनि त्यही भएर गएको। अनि बाइकको सामान पनि लिन जानु थियो। योमा मैले अब के के सामान हाल्छु अब तपाईँहरूले पछि देखाउँछु। म चाहिँ अहिले फर्किसकेँ। अनि अब तपाईँहरूले म घर गएर भेट्छु है त ल। यहाँ फेरि आउने बेलामा फेरि यता फापर लिएर आइसकेको छु, गाउँ पठाइदिने थिएँ, त्यही भएर। अघि म त्यहाँ बसेको ठाउँ चाहिँ मामाको होटेल हो बेनीमा। तपाईँहरू मुस्ताङ जाँदै हुनुहुन्छ अनि फर्किँदै हुनुहुन्छ भने त्यहाँ बसेर खाजा खान सक्नुहुन्छ तपाईँहरूले। सानो खाजा पसल छ त्यहाँ, खाना खाजा त्यहीँ पाइन्छ, थकाली होटेल समथिङ के छ। अनि म चाहिँ अहिले फर्किसकेँ केटा हो। अनि अरू चाहिँ त्यही हो। अब म घर गएर सिधै तपाईँहरूले घर गएर भेट्छु, त्यही हो त ल। ल केटा, त्यति चाहिँ नम्बर प्लेट छाप्ने काम हुँदैछ, यो चाहिँ हाल्ने काम हुन्छ। यहाँ के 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 फिटिङ हुँदैछ। ल सकियो, अब वासिङ गरेर नि घरतिर चल्दैछ। झन् दुब्लाउने भयो क्या आज।
चल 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 मेरो भोटे, टिक टिक टिक। खाना दिन्छ केटा। म चाहिँ बाइक देखाउन आएको छु। अनि बाइकमा चाहिँ मैले के के थपेँ भन्दा एउटा यो चाहिँ ग्रिप, ए यो के अरे ह्यान्डगार्ड जस्तो, अनि एउटा चाहिँ यो फुल छ। त्यसपछि नम्बर प्लेट चाहिँ नयाँ हालेँ, अनि साइड लाइट नयाँ हालेँ, अरू चाहिँ स्टिकर एउटा यो स्टिकर हालेँ, त्यति हो। अनि यस्तो देखिँदैछ बाइक चाहिँ, सिनेमेटिक हेर्नु होला।
अर्को राइडर साइकलमा वहाँबाट आएको रे म त।
हामी चाहिँ यहाँ
दसना यताबाट खरिया जान मिल्छ है, जान्न त।
ल, यताबाट यहाँ यस्तो मिठो ठाउँमा आइन्छ हामी। ए 360 यता अर्को राइडर, प्रो राइडर। अहिले साइकलसित भिर्नु र खस्न बेर लाउन्न। अनि बाइक चाहिँ यता बब्बाल देखिएको छ, हेर्न सक्नुहुन्छ बब्बाल बाइक।
यता मैले साइकल लिएर आएको,
र यता साइकल राइडर, यता हामी चाहिँ बाइक राइडर।
साइकल लिएर आएको।
अनि आज बाइकमा थपेको चाहिँ यो गार्ड अनि फुल, अनि यो चाहिँ नम्बर प्लेट, अनि यहाँ एउटा स्टिकर थपेको छु मैले। अरू चाहिँ यही हो बाइकको लुक्स चाहिँ।
यता हेर्नु,
यतिको मिठो भ्यूको साथमा बाइक हेर्नुहोस् न ल, क्या हो। ल अब एकछिन एउटा दुइटा फोटो खिचेर घर जानुपर्ने हुन्छ।
यता हेर्नुहोस् गाइस।
यता चाहिँ उइली बोय, उइली बोय 123 हो फेसबुक नाम। फेसबुक नाम के हो?
फेसको नाम।
फेसबुक नाम भनेको फेसको नाम रे। यहाँ त्यति राम्रो देखेको छैन केटा, आँखाले हेरे जस्तो, तर ठाउँ चाहिँ बब्बाल छ कि। उता चौतारा चौतारा, अनि यता यस्तो खुल्ला ठाउँ छ, बाइक साइक कुदाउन मन लाग्यो। अनि यता चाहिँ सुतियापा हुँदैछ। यो पारेको चाहिँ कुस्मा बजार, अनि यता माथि चाहिँ दुर्लुङको डाँडो, अनि ऊ अस्ति नै त्यो गएको एयरपोर्ट र हो यो के अरे डिल चाहिँ उयो है, त्योबाट पारीबाट खिचेको ठाउँ चाहिँ त्यही हो। अनि त्यहाँबाट नि यता हेर्न मिल्छ, यहाँबाट झन् बब्बाल देखिँदो रहेछ कुस्माको भ्यू, माथिबाट देखिन, साइडबाट झन् दामी देखिँदो रहेछ। अनि मन छ भने यो के अरे हो यो यहाँ थिम मेला लाउँछ, यो पुल कटेर यताबाट 2 मिनटमा आउन सकिन्छ यो ठाउँमा। तपाईँहरूलाई नि अब आउन मन छ भने आउन सक्नुहुनेछ यत्तिको मिठो ठाउँमा। हामी चाहिँ अब यहाँ चुतियापा गर्छौँ, टिकटक सिकटक बनाउँछौँ, एकछिन हल्लिन्छौँ, फोटो सोटो खिच्छौँ, अनि घर जान्छौँ है त। ल पिस आउट। ल अब चाहिँ चल्दैछ यस्तो मिठो भ्यूको साथमा घरतिर चल्दैछ केटा। यहाँ बसेर एकछिन फोटोसोटो खिचियो, बाइक पछाडि छ, अनि म चाहिँ यता छु। अब चाहिँ घर जानुपर्ने हुन्छ पारी, फेरि पुलमा अँधेरो भयो भने फेरि यो हो यसको यो ग्रिप हालेकोले यस्तो ठोकिँदो रहेछ कि यहाँ पुलमा अल्झियो भने पल्टियो भने झन् टेन्सन हुन्छ। अरू त त्यही एउटा फाइनल लुक्स बाइकको आजको सरप्राइज भने नि जे भने नि यही हो है। लुक्स चाहिँ मारेको छ है। म चाहिँ हल्का यस्तो गरेर यता फर्काइदिउँ, अनि यत्तिकै यता फर्काएपछि चाहिँ अनि वा मलाई चाहिँ वा हो अरे, अब वा भन्नेले वा बनाऊ, नत्र जेसुकै बनाऊ। ल घरतिर टाटा बाई बाई। आजको लागि यति नै भिडियो। तपाईँहरूले के के मनपर्छ मन पर्दैन, मन परेको चिजहरू भन्न परेन, मन नपरेको चिजहरू अब के के सुधार गर्नुपर्छ त्यो चाहिँ चट्ट लाएर कमेन्टतिर है। ल बाई बाई। ओ हेलमेट दिनु, हेलमेट हेलमेट देऊ हेलमेट। यहाँ दुईतिरबाट बाइक छिरेको अवस्था।
उताबाट एउटा, यताबाट एउटा। यस्तो चाहिँ नगरौँ है, एक्सिडेन्ट हुन्छ न त फेरि। यो चाहिँ यहाँ डाउनलोड हुँदैछ। त माछा माछै माछा रहेछ यार, देखाउँछु। राइट,